दर्शकवृन्द नमस्कार। गोल्ड मिडिया अनलाइन टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो टेलिभिजनबाट हामी विशेष कार्यक्रमहरू गर्ने क्रममा आज हामी शैक्षिक विषयमा बहस गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हामीले आज रोल्पा जिल्लाको गाममा स्थापना हुन लागेको +2 अर्थात् 11 र 12 क्लाससम्मको पढाइको विषयमा जसरी त्यहाँका स्थानीयहरूले चाहिँ पहल भन्ने विषयमा आज उहाँसँग हामी कुराकानीमा केन्द्रित हुनेछौँ।
गर्दै हुनुहुन्छ त्यो विषयमा कुराकानी गर्नेछौँ।
सबभन्दा पहिले म हाम्रो चाहिँ जनता माध्यमिक विद्यालय सुनछरी गामका प्रधान अध्यापक बाग्बिर घर्तिमगर सरलाई हामी स्वागत गर्न चाहन्छौँ सर्वप्रथम।
हवस्, धन्यवाद।
त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निला गुरुङजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष उदबिर घर्तिमगर पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
सबभन्दा पहिले हामी अब आजको यो बहसमा तपाईँहरूले जुन त्यहाँको स्थानीय जनसहभागिता र त्यहाँको पहलमा विद्यालयको त्यसको स्तर उन्नति गर्न खोज्नु भएको छ, यो अभियान तपाईँहरूले चाहिँ कसरी सोच्नुभयो, यो चाहिँ कसरी तपाईँहरूले यो अभियान चाहिँ चलाउन सुरु गर्नुभएको छ? अलिकति त्यो अभियानको एकजना चाहिँ अभियानकर्मी र अलिकति अब प्रशासनिक हिसाबले पनि धेरै कुराहरू मिलाउनु पर्ने र विद्यालयकै पनि प्रधान अध्यापक भएको हिसाबले पनि अलिक बढी जानकार तपाईँ हुनुहुन्छ र दर्शकहरूले तपाईँबाट अलिक बढी प्रश्नका उत्तरहरूको अपेक्षा पनि राख्ने गर्नुहुन्छ। त्यसै गरी अब अन्यहरूको पनि महत्त्व त हुने नै भयो। सबभन्दा पहिले कसरी यो सोच्नुभयो भनेर मैले पहिलो क्वेसन यहाँलाई राखेँ।
अब यो हामीले जनता मावि गामलाई अब यो +2 बनाउनका लागि हामी किन सोच्यौँ भने अब रोल्पा जिल्लाबाट 28 कोस टाढा गाम जहाँ 2016 साल फाल्गुन 1 गते गाम प्राथमिकको नाममा सुरु भयो।
हजुर
त्यसपछि क्रमिक रूपमा गर्दै गर्दै यो 67 सालमा कक्षा 9 र 68 सालमा हामीले 10 चाहिँ बढायौँ र हालसम्म दरबन्दी सङ्ख्या प्राथमिकमा 3, निमाविमा 3 र माविमा विगत शैक्षिक सत्रमा यो एउटा शिक्षण सिकाइ सहयोग अनुदान कोटा दिएको र त्यसपछि हामी 9, 10 निजी स्रोतबाट चलाइरहेको अवस्था छ।
हजुर
र संविधानले शिक्षालाई एउटा मौलिक हकको रूपमा परिभाषित गरिसकेपछि शिक्षालाई नयाँ संरचना अनुसार 9 र 12 माध्यमिक तह बनाएको कारणले हामीले स्थानीय स्तरमै 12सम्म हाल बनाएपछि सस्तो र सुलभ ढङ्गले स्थानीय सरोकारवालाहरूका अभिभावकहरूका छोराछोरीहरू 11 र 12 सजिलैसँग प्राप्त गर्न सकुन् कि 11 12 पढ्नका लागि अन्यत्र महँगो खर्चबाट बचुन् भन्ने हेतुले हामीले यो आर्थिक वर्ष र शैक्षिक सत्रदेखि कक्षा 12 सञ्चालन गर्ने कार्यक्रम हामीले सोच्यौँ।
हजुर। अहिले सर हेड सर, तपाईँ अब हेड सर पनि हुनुहुन्छ होइन?
हजुर
सरकारले घोषणा गरेका शैक्षिक कार्यक्रमहरूको बारेमा तपाईँ जानकार पनि हुनुहुन्छ।
हजुर
72 सालमा संविधान घोषणा हुँदै गर्दा शिक्षाको विषयमा सरकारले एउटा अब नयाँ घोषणा भनौँ, 12 क्लाससम्म कम्तीमा अथवा त्यति बेलाको +2सम्म चाहिँ शिक्षाको दायित्व चाहिँ राज्यले लिने भन्ने चाहिँ एउटा घोषणा छ।
हजुर हजुर हजुर।
तर त्यसलाई प्र्याक्टिकलमा चाहिँ आइ नसकेको अवस्था हो या के हो र तपाईँहरू आफै चाहिँ स्थानीय स्तरमै +2 सञ्चालन गर्नुपर्ने अवस्थामा पुग्नुभयो?
अब यो संविधान घोषणा गर्नुभन्दा पहिले शिक्षा एउटा अभिभावकको दायित्वमा अभिभावकले आफ्ना छोराछोरीलाई पढाउनु पर्ने बाध्यता अवस्था थियो, सबै जिम्मेवारी चाहिँ अभिभावक थियो भने 72 पछि संविधानले 9 12लाई निःशुल्क, कक्षा 8सम्म आधारभूत तहलाई अनिवार्य भनेको अवस्था चाहिँ हो।
हजुर हजुर
नीतिगत रूपमा निःशुल्क भन्ने घोषणा गरेको छ, तर नीतिगत रूपमा घोषणा गरे तापनि सबै विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात अनुसार दरबन्दीको व्यवस्था नगरेको भएको कारणले हामीले निजी स्तरबाट नै 9 10मा पनि निजी ढङ्गले सञ्चालन गरिरहेको, 11 12 पनि हामी निजी ढङ्गले सञ्चालन गर्नुपर्ने भएको कारणले यसलाई हामी आर्थिक सहयोग सङ्कलन एउटा चाहिँ अभियान छ।
हजुर
त्यसरी सङ्कलन गरेर दीर्घकालीन रूपमा अक्षय कोष खडा गर्ने हामी त्यो गरेका छौँ।
हजुर हजुर। अनि सर अभियानको कुरा गरौँ, त्यो अभियानको बारेमा जानकारी गराइदिनुहोस् कि त्यसको उद्देश्य के र कहाँसम्म, त्यसको पहल कदमी तपाईँहरूले अहिलेसम्म के कति गर्नुभएको छ,
यसको उद्देश्य खास के छ भने हामीले दीर्घकालीन रूपमा अक्षय कोष खडा गर्ने नै हो। अक्षय कोष खडा गरिसकेपछि हामीले त्यसलाई क्षय गर्ने कुरा त भएन। हामी सुरुमा त्यहाँका लोकल जनप्रतिनिधि मार्फत चाहिँ सहयोग लिने गऱ्यौँ। त्यसपछि गामवासी सरोकारवाला दाजुभाइ दिदीबहिनीहरूबाट हामीले असार 4 गते आर्थिक स्वघोषणा कार्यक्रम चाहिँ गऱ्यौँ, जसमा 10 लाखको सेरोफेरोमा चाहिँ रकम जुटेको छ। हामी यो निरन्तर चाहिँ यो सङ्कलन अभियान गरिरहेका छौँ। यसका निम्ति सङ्घ आर्थिक हामीले 30 भन्दा माथि 30 लाखभन्दा माथि अक्षय कोष खडा गर्ने र अक्षय कोषबाट प्राप्त जुन ब्याज छ, ब्याजबाट हामी
कतिसम्म उठाउने लक्ष्य राख्नु भएको छ? 30 लाखभन्दा माथि। त्यो के के गर्ने उद्देश्य भन्ने हुन्छ त्यस्तो,
त्यही त त्यो ब्याजबाट हामीले निजी शिक्षकहरूलाई जतिखेरसम्म सरकारले पूर्ण रूपमा दरबन्दीको व्यवस्था गरेन, दरबन्दी व्यवस्था नगरुन्जेलसम्म हामी त्यतिकै बस्ने कुरा त भएन।
त्यसबाट शिक्षकलाई तलब।
त्यहाँ पढाउने निजी टिचरहरूलाई जबसम्म हाम्रो माध्यमिक तहसम्म स्वीकृति हुँदैन, पूर्ण रूपमा दरबन्दी आउँदैन, तबसम्म निजी शिक्षकहरूलाई स्यालेरीको रूपमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ छ।
हजुर हजुर।
र त्यसपछि भोलि सरकारले पूर्ण रूपमा स्वीकृति गरिसकेपछि त्यसका अब ब्याजबाट के के गर्ने भन्ने कुरा सन्दर्भमा हामी शैक्षिक गुणस्तर कायम गर्ने विभिन्न क्रियाकलापमा हामी खर्च गर्छौँ र अपाङ्ग, दलित, मेहनत, जेहनदार मेहनत विद्यार्थीहरूलाई हामी स्कलरसिप, प्रोत्साहन, स्कलरसिप अनि समग्रमा शैक्षिक गुणस्तर कायम गर्ने क्रियाकलापमा हामी खर्च गर्ने।
उनीहरूलाई के पुरस्कार स्वरूप प्रोत्साहन गर्ने त्यो सरकारमा फेरि आउनेछु। अब हामी यसै गरी बहसको क्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष।
यो 28 गते जेठको 28 गतेदेखि भएको हो। अब म अध्यक्ष भइसके हुनुभन्दा पहिला नै जो हाम्रो हेड सर हुनुहुन्छ उहाँहरूले उहाँ अनि मभन्दा पहिलाको व्यवस्थापन समिति लगायत त्यो बोडीले, त्यो टिमले प्रस्तुत सञ्चालन गर्ने एउटा निर्णय लिइसक्नु भएको रहेछ।
हजुर। ए हजुर
अनि म आइसकेपछि यसलाई चाहिँ अलिकति द्रुत हिसाबले जाने भन्ने कुराले चाहिँ म मेरो पहिलो कार्यकालको अथवा म जब यो समितिको चाहिँ अध्यक्ष भइसकेपछि 4 गतेको चाहिँ एउटा मिटिङ आम भेला राख्यौँ।
हजुर।
त्यो आम भेलामा अघि सरले भनिसक्नु भएको छ, जस अब हामीले सोचेको भन्दा पनि अझै राम्रो चाहिँ भएको छ।
जे होस् तपाईँहरूले अब त्यो +2 मतलब 11 12 समेत कक्षा सञ्चालनको लागि विद्यालय व्यवस्थापन समितिको तर्फबाट निभाउने भूमिका निभाउन तपाईँहरू तयार
हामी हो अब आर्थिक अब कोष खडा गर्नेदेखि लिएर अब तपाईँको शिक्षामा एउटा गुणस्तर ल्याउनेदेखि लिएर त्यहाँ भौतिक संरचनाहरू छैनन् होइन।
हो?
अब तिनीहरूलाई चाहिँ कसरी हुन्छ, अब सबैको सबै चाहिँ अब भनेको समयमा नभए पनि हाम्रो चाहिँ त्यो एउटा प्रयास चाहिँ निरन्तर प्रयास सकारात्मक अब एउटा परिवर्तन र विकासको लागि चाहिँ हाम्रो पेसामा समितिले चाहिँ एउटा भूमिका निभाउँछ।
विद्यालय सञ्चालन गर्ने भनिसकेपछि सर जस्तो व्यवस्थापनको कुरा हुन्छ, व्यवस्थापन भनेको आर्थिक व्यवस्थापनको कुरा पनि हो, त्यहाँ अब भौतिक कुराहरूको जुटाउने कुरा पनि हुन्छ, त्यसमा त्यस्तो कार्यक्रम के छ तपाईँहरूको? तत्कालीन योजना हुन्छ नि, यही कार्यक्रमलाई सपोर्ट गर्ने गरी के सोच्नु भएको छ भन्नु भनेको?
तत्काल योजना चाहिँ हाम्रो त्यही गामवासी अथवा गामका त्यहाँका लोकल कर्मचारीहरू, स्थानीय कर्मचारीहरूबाट चाहिँ उहाँहरूले अस्ति हाम्रो असार 4 गतेको स्वघोषणा कार्यक्रममा उहाँहरूले सहयोग गरिसक्नु भएको छ।
सहयोगहरू
आफ्नो न्यूनतम पनि आफ्नो एक महिनाको तलब दिने घोषणा गरिसक्नु भएको छ, दिइसक्नु पनि भएको छ।
दिने घोषणा गर्नुभयो। हजुर। ए
कतिपयले दिन बाँकी छ। अब त्यो कुरा पनि उहाँहरूको त्यो जारी नै छ।
हजुर।
अनि र अर्को कुरा के छ भनेपछि गामवासी पहिलो प्राथमिकता हाम्रो के हो भनेपछि गामकै स्कुल र गमाली जनताका त्यहाँका गमाली विद्यार्थीहरूलाई सहुलियतको कुरा भावनाले विदेशमा बस्ने त्यहाँबाट बसाइँ सरेर अन्त गएकाहरूलाई पनि
हो
त्यो सहयोगको चाहिँ अपेक्षा लिएका छौँ।
त्यो तपाईँहरूले उहाँहरूलाई त्यो खालको अपिल गर्नुभएको छ,
हो, अपिल पनि गरेका छौँ र अपेक्षा पनि लिएका छौँ। हामीलाई लाग्छ हाम्रो यो अपिल र हाम्रो अपेक्षा र हाम्रो जो यो योजना जो हाम्रो व्यक्तिगत मात्रै नभएर पनि यो एउटा हो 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 अहिलेसम्म जति पनि गाम चाहिँ पिछडिएको छ, मलाई लाग्छ अरू अरू कारणहरू पनि होलान्, तर मेरो विचारमा के लाग्छ भनेपछि पहिलो कुरो चाहिँ एजुकेसनबाट नै, शिक्षा नैबाट हो शिक्षाको विकास गरियो भने मलाई लाग्छ अरू विकासहरू पनि बिस्तारै हुँदै जान्छ।
समग्र एउटा चाहिँ ठाउँकै पहिचान दिने खालको शिक्षा नै विकासको एउटा प्रमुख आधार हो। त्यसपछि क्रमशः आउँछन्।
र त्यो अभियानको लागि चाहिँ मलाई लाग्छ सबैले चाहिँ सहयोग गर्नुहुनेछ र मेरो अपिल पनि छ सहयोग।
यसै ठिक छ। यसै गरी म अब शिक्षक अभिभावक सङ्घको अध्यक्ष उदबिर घर्तिमगरका म आएँ। सर, यो शिक्षक अभिभावक सङ्घको तर्फबाट +2 सञ्चालनको लागि तपाईँहरूले जुन भूमिका खेल्नुपर्ने हुन्छ नि, तपाईँहरूको योजना के छ?
अब हाम्रो योजना पहिला आर्थिक सङ्कलन नै हो, किनभने अब विद्यालय सञ्चालन गर्नको लागि त सबभन्दा बेस भनेको आर्थिक नै हो। त्यसकारण हामीले यो अहिले आर्थिक अभियान सुरु गरेका छौँ होइन। अब अस्ति 4 गते पनि एउटा आम बेलाबाट हाम्रो जनप्रतिनिधि, कर्मचारीदेखि अन्य अब हुने खाने पैसावालाहरूसँग पनि आफ्नो स्वैच्छिक तरिकाले सहयोगको घोषणा गरिसकेका छन्। त्यहाँबाट सुरु गरिसकेपछि कसैले दिइसकेका छन्, कसैले दिन बाँकी छ। उहाँहरूले समय आएपछि उहाँहरूको आफ्नो अनुकूल अनुसार दिनुहुनेछ। र अहिले पनि हाम्रो एउटा गाउँपालिकाको उपाध्यक्षको नेतृत्वमा हामी यो प्रदेश र केन्द्रमा आर्थिक सङ्कलन अभियानमा आएको छौँ अहिले हामी काठमाडौँमा। र साथीहरूबाट केही आर्थिक सङ्कलन पनि भइसकेको छ। सबभन्दा मेन कुरा त आर्थिक सङ्कलन हो। हामी यो तीव्र पारिरहेका छौँ। देश विदेशमा रहनुभएका शुभचिन्तक साथीहरूबाट पनि आर्थिक सङ्कलनको एउटा अभियान नै चलाइसकेका छौँ होइन। त्यसपछि आर्थिक बेस स्थापना भइसकेपछि +2 को कसरी सञ्चालन गर्ने, त्यहाँ चाहिँ शैक्षिक गुणस्तरदेखि लिएर भौतिक संरचनाहरू होइन के के आवश्यकता हुन्छ त्योहरू चाहिँ हामी जसरी हुन्छ राम्रो कसरी हुन्छ चाहिँ राम्रो बनाउने चाहिँ हाम्रो यो टिमको योजनाबद्ध तरिकाले हामी अगाडि बढ्छौँ।
भनेपछि यो विद्यालयलाई चाहिँ +2 सम्म स्तर उन्नति गर्नको लागि तपाईँहरूले एउटा अभियानै चलाउनु भएको छ, समिति नै बनाउनु भएको छ होइन। अब शिक्षक व्यवस्था शिक्षक अभिभावक सङ्घको तर्फबाट यसमा चाहिँ पहल लिने कुरा हुन्छ नि, अब अहिलेसम्म त्यो अब के कति रकम भन्ने कुरा हुन्छ नि, त्यसको पहल कहाँ कहाँ गर्नु छोटोमा भनिदिन्छु।
यो चाहिँ मैले अघि पनि भनेको कि कर्मचारीदेखि लिएर आम जनताबाट पनि सहयोग प्रत्यक्ष अप्रत्यक्ष रूपले उठाउने र यसलाई चाहिँ कसरी हुन्छ पारदर्शी। हामीले चाहिँ अहिले विद्यालयको नामबाट एउटा फेसबुक पेज, सामाजिक सञ्जालमा फेसबुक पेज पनि त्यहाँ ओपन गरिसकेका छौँ।
ए
र के हो एकदम त्यो अपिल पनि भइसकेको छ, गर्ने आगामी दिनमा पनि गर्नेछौँ।
त्यसबाट पनि तपाईँ अपिल गर्नुहुन्छ सहयोगको लागि? हजुर
र त्यहाँको आर्थिक गतिविधिहरू पनि त्यहाँ पब्लिस भइसक्यो। तपाईँले चाहिँ श्रीजनता माध्यमिक विद्यालय सर्च गरेर अङ्ग्रेजी नाम छ, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ को कोले आर्थिक सङ्कलनमा चाहिँ के के घोषणा गरे होइन, त्यहाँको योजनाहरू हामीले भिडियोमा पनि त्यहाँ अपलोड गरिसकेका छौँ। तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। प्लस अब हामीले चाहिँ त्यो बाहेक अन्य कुराहरूमा पनि हामी क्रमशः योजनाबद्ध तरिकाले अगाडि जानेछौँ। र शैक्षिक गुणस्तरमा पनि हामी कसरी जाने, अब पहिला योभन्दा अगाडिको पनि अलिकति सुधार गर्नुपर्ने स्थिति थियो। अलिकति यो गामको चाहिँ एउटा के छ भने भौगोलिक हिसाबले दुर्गम र गरिबी, त्यस्तै अन्य विविध कारणहरूले चाहिँ शैक्षिक गुणस्तरमा चाहिँ माथि उकास्न नसकेको अवस्था हो। र त्यसलाई चाहिँ हामी अध्ययन गरेर होइन त्यसलाई कसरी फेस गर्न सकिन्छ, कसरी कम्प्रोमाइज गर्न सकिन्छ होइन, त्यो विविध कारणहरू पत्ता लगाएर हामी चाहिँ यो।
हुन्छ, हस्, तपाईँको म फेरि आउँछु। फेरि म हाम्रो प्रधानाध्यापक सर कहाँ आएँ। त्यहाँ के छ अब यदि तपाईँहरू त अब लगभग अभियानै चलाइसकेपछि त कार्यक्रम सुरु गर्नु मुख्य कुरा हो, सुरु गरेपछि 50% नै सफल हुन्छ भन्ने एउटा खालको भनाइ छ कि।
व्यवस्थापन सञ्चालन।
के छ अहिलेसम्म त्यहाँको शिक्षाको अवस्था कस्तो थियो विद्यार्थीहरूको पढाइको स्तर, अनि अब पढाइको विद्यार्थीको पढाइको स्तर हेरेर तपाईँहरू चाहिँ ग्रेड अप गर्न लाग्नु भएको हो +2सम्म, अथवा त्यहाँको आवश्यकता त्यहाँको तपाईँको स्थानीय पनि हुन्छ त, अलिकति बताइदिनुहोस् न।
ए म त्यहाँ स्थानीय पनि हो।
हजुर
म सुनसरी गाउँपालिका वडा नम्बर 3, म खास पाङमाङमा मेरो घर पर्छ।
हजुर
र म सुरुमा 54 सालदेखि 54 साल माघ 25 देखि म सुनसरी गाउँपालिका वडा नम्बर 2 भित्री गाम म गुवाखोलामा चाहिँ पढाउँथेँ।
ए हजुर।
त्यसपछि म त्यहीँबाट पछि 52 सालको आयोगबाट 61मा म स्थायी भएर त्यहाँ बसेँ।
ए
त्यसपछि म 66 सालमा त्यहाँ आएँ। त्यहाँ आइसकेपछि जनता मावि गाममा 8सम्म मात्र सञ्चालन भइरहेको अवस्था चाहिँ थियो।
ए भनेको त्यो गाम भनेको त पहिला त एउटा गाविस हो, त्यहाँ एउटा मात्रै हाई स्कुल थियो।
त्यसपछि 66 गाविस भित्री गाम र भित्री गाम र बाहिरी गाम भन्ने छ। त्यहाँ अहिले हाई स्कुल एउटा हाई स्कुल अहिले एउटा मात्र हो, वडा नम्बर 3 पर्छ जुन अहिले गाविसमा एउटा मात्र हाई स्कुल थियो होइन।
हजुर, गाविसमै एउटा हाई स्कुल। भनेपछि सर मैले जोड्नु खोजेको जस्तो अहिले त्यहाँ +2 सञ्चालनको कुरा भयो होइन, सुनसरी गाउँपालिका भयो अहिले, त्यहाँ कुन कुन पहिला कुन कुन गाविसलाई जोडेको छ अहिले यसो बताइदिनुहोस् त, अलिकति भौगोलिक कुरा पनि हुन्छ नि।
हो, गाउँपालिका वडा नम्बर 3। ए अहिले सुनसरी गाउँपालिकामा त 1 नम्बर सेरम साबीको सेरम गाविस, त्यसपछि गाममा दुईवटा वडा बनाइएको छ, भित्री गाम र बाहिरी गाम, वडा नम्बर 2 र 3
सेरम। हजुर। ए भनेको सेरम गाम
सेरम गाम भयो। त्यसपछि सिउरी गाविस, त्यसपछि जयमा खसला गाविस जसको सेन्टर अहिले पोबाङमा पर्छ, पोबाङमै हाम्रो सुनसरी गाउँपालिकाको कार्यालय छ।
सिउरी। हजुर। जयमा कसला। हजुर
त्यसपछि 4, 5 नम्बर 6 नम्बर चाहिँ उहाँ फगाम गाविस, अनि 7 नम्बरमा जेलभाङ पर्छ।
हजुर। ए भने यही गाविसलाई पहिलाका साबिका गाविसहरूलाई जोडाएर पछि गाउँपालिका बनाइयो।
हजुर हजुर, पछि गाउँपालिका चाहिँ भयो।
तपाईँहरूले स्थापना गर्न खोज्नु भएको त्यो 11-12 को क्लास चाहिँ समग्र गाउँपालिकाकै केन्द्र हो वा गामको मात्रै हो?
ए यहाँ खास के छ भने यो जनता मावि गामको जुन +2 को हो, हामी भित्री गाम साबीको गाम गाविसको भित्री गाम, बाहिरी गाम,
हजुर।
सिउरी सेरममा +2 नौन्जेलसम्म सेरमका अभिभावकका छोराछोरी पनि त्यहाँ हुनुहुन्छ।
भनेको तपाईँले उल्लेख गर्नुभएको भूगोलभित्रका जनताका छोराछोरीले शिक्षा आर्जन गर्न पाउनेछ।
हजुर, आर्जन गर्छन् हो,
साबिका अन्य गाविसहरू अथवा अहिलेका त्यो ओडामा परिणत भएको छ नि, त्यहाँ चाहिँ छुट्टै माविहरू छन् त?
वडामा परिणत भएको छन्। सिउरीमा अहिले साथीहरूले पहल गर्नुभएको छ, अहिले क्लास 9 चलिरहेको छ अहिले, उहाँले क्रमशः 10सम्म बढाउने कुरा गर्नुभएको छ।
हजुर। ए
र सेरममा हामीसँग सँगै 67 सालमा 9 र 10 भएको छ त्यहाँ चाहिँ उहाँहरूले बढाउनु भएको छैन, उहाँहरूले पनि +2 आगामी दिनमा प्रयास गर्नुहुन्छ होला। भित्री गामको सन्दर्भमा यो वर्ष क्लास 7 आधारभूत तहको क्लास 7 7मा बासामा सञ्चालन भएको छ।
हजुर।
उहाँहरूले क्रमिक रूपमा 8 मात्र लैजाने, 9 10 तत्कालै सम्भावना नरहेको भन्ने टाइपले कुरा गर्नुभएको छ।
ए
त्यसले गर्दा यो अहिले 4वटा वडाको एउटा सेन्टरमै पर्छ।
भनेको लगभग कति जति जनसङ्ख्याले चाहिँ त्यहाँ त्यो विद्यालयबाट शिक्षा लिन पाउने अलिकति मोटामोटी हुन्छ नि,
हजुर, जनसङ्ख्या
मतलब विद्यार्थीको सङ्ख्या भन्दा पनि हुने भयो मोटामोटी।
विद्यार्थी सङ्ख्या त हाल हाम्रो 501 जना विद्यार्थीहरू यो वर्ष भर्ना भएको अवस्था चाहिँ हो।
ए
घर कुरियाको हिसाबले हेर्ने हो भने हाम्रो 1200
कुरिया घर कुरिया।
घरकुरियाहरूले त्यहाँ चाहिँ सेवा सुविधा पाउनुहुन्छ।
अनि के छ त सर, अब जस्तै मानव 11-12 पढाइ भयो, 10 क्लाससम्म त अलरेडी भएकै थियो, अब कस्तो त्यो विषयको कुरा पनि हुन्छ होइन, के के विषयको पढाइ गर्ने त त्यहाँ खास?
हजुर हजुर, विषय कुरा हुन्छ। विषयको सन्दर्भमा के छ भने अहिले यो हाम्रो जो करिकुलम छ, नयाँ करिकुलम, अब अहिले नयाँ 9-12 को एउटा नेपाल सरकार शिक्षा मन्त्रालयबाट जुन एउटा नयाँ करिकुलम चाहिँ प्रतिपादित भएको छ, त्यो करिकुलम अहिले ट्रायलको रूपमा पाइलट प्रोजेक्ट रूपमा सञ्चालन केही जिल्लामा भइरहेको छ।
हजुर हजुर
आगामी वर्षदेखि 9-12मा जुन नयाँ करिकुलम छ त्यो अनुसार हामी कन्भर्ट हुनु जरुरी छ। र यो वर्ष हामी पुरानै करिकुलम अनुसार हाम्रो अहिले हाम्रो अवस्था र त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सबै अवस्थालाई क्यालकुलेसन गर्दाखेरि एजुकेसन फ्याकल्टी शिक्षा संकाय अन्तर्गतको हामी त्यो विषय चाहिँ पढाउने सल्लाह गरेका छौँ।
हजुर, शिक्षा पढाउनुहुन्छ। अब यो अभियानको फेरि हामी अभियानतिरै फर्कौँ, अब शिक्षा उसको कुरा गरौँ।
हजुर हजुर
अभियानमा के छ, यो सहयोगको कुरा छ नि, तपाईँ अलिकति अब एउटा सदस्य सचिवकै जिम्मेवारीको रूपमा तपाईँ हुनुहुन्छ होइन, त्यसले गर्दा सहयोग कहाँ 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 चाहिँ कुन कुन तह होइन, देश विदेश, अब केन्द्र प्रदेश स्थानीय अलिकति पहलको कुरा हुन्छ नि, तपाईँ चौतर्फी लाग्नु भएको छ योजनाबद्ध, कहाँ कहाँबाट के कस्तो सहयोग प्राप्त भएको छ होइन, कहाँबाट चाहिँ आउने सम्भावना छ, अलिकति त्यो कुरा पनि बताइदिनुहोस् न, हाम्रो दर्शकको लागि चाहिँ यो चासोको कुरा पनि हुन्छ।
हजुर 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 ए ल ठिक छ। यो हाम्रो यो +2 बनाउने पहिलेदेखि हाम्रो योजनाबद्ध कार्यक्रम चाहिँ हो। यो वर्ष विगत वर्षमा हामी गर्न सकेनौँ। यो वर्ष हामीले यो गत असार 4 गते बृहत भेला गरेर हामी सुरुमा यो आर्थिक सङ्कलन सहयोग सङ्कलन अभियानलाई सफल पार्नका निम्ति त्यहाँ रहेका लोकल साथीहरू जुन बाहिरी गाम भित्री गामका साथीहरूको जनप्रतिनिधि जो हुनुहुन्छ, सुरुमा जनप्रतिनिधिहरू मार्फत एउटा स्वघोषणा कार्यक्रम गर्ने कार्यक्रम गऱ्यौँ, त्यसपछि कर्मचारीबाट गर्ने कार्यक्रम गऱ्यौँ र त्यसपछि स्थानीय स्तरमा यो सहयोग सङ्कलन गर्ने अभियान सफल पार्नको निम्ति सम्बन्धित वडाका वडा अध्यक्ष मोटबहादुर घर्तिमगर लगायतका जनप्रतिनिधि साथीहरू
ए हजुर, भने जनप्रतिनिधिहरूलाई पनि तपाईँहरूले चाहिँ होइन अगाडि सार्नु भएको छ
हामीले अगाडि सार्यौँ। जनप्रतिनिधिहरूले हामी अगाडि सार्यौँ र मोटबहादुर घर्तिमगरको अध्यक्षतामा र त्यहाँका जनप्रतिनिधि लगायत व्यवस्थापन समितिलाई एउटा टिम बनायौँ, जसले चाहिँ स्थानीय स्तरमा चाहिँ उहाँहरूले सहयोग सङ्कलन गर्दै हुनुहुन्छ, विभिन्न अपिल लिएर स्थानीय तहमा अपिल लिएर।
स्थानीय तहमा। हो।
र त्यसपछि हामी केन्द्र र पवित्रा घर्ती मगरको अगुवाईमा
उपाध्यक्ष।
ए हजुर,
हामी यो टिम चाहिँ अहिले काठमाडौँ आइपुगेका छौँ र त्यसपछि हामी प्रदेशमा जान्छौँ र त्यसपछि हाम्रो प्रदेश सरकारका
ए भनेपछि यो उहाँको टिमले चाहिँ केन्द्र र प्रदेशमा त्यो तहमा चाहिँ आर्थिक सहयोगको पहल गर्ने।
हजुर केन्द्र प्रदेशको त्यो गर्ने र असार 4 गते हामी 10,000को सेरोफेरोमा हामी स्थानीय साथीहरूले घोषणा गरेका थियौँ। लाख 10 लाख 10 लाख 10 लाख घोषणा सो घोषणा गरिसक्नुभएको छ।
ए 10 लाख, 10 लाख भनेको त्यो जम्मा हो, त्यो घोषणा गरिसक्नु भएको छ।
हामी अहिले काठमाडौँ छ, यहाँबाट हाम्रो प्रतिष्ठित अब यो हाम्रो खगेन्द्र बुढा मगर हाम्रो लोकल हुनुहुन्छ, उहाँ काठमाडौँ बस्नुहुन्छ, उहाँ जयन्ती निर्माण सेवा, उहाँले पनि आज क्यास डाउन नै 2,11,111 हामीलाई प्रदान गर्नुभएको छ।
ए हजुर, त्यो उहाँले प्रदान गर्नुभयो।
हामीले सुनसरी गाउँपालिकाको ब्रान्च यो एसबिआई नेपाल एसबिआई ब्याङ्कको हाम्रो जुन आर्थिक सहयोग जनता मावि आर्थिक सहयोग सङ्कलन खातामा हामीले राखेका छौँ र त्यसपछि हामी गाउँपालिकालाई अनुरोध गर्छौँ यो समितिले, त्यसपछि प्रदेश सरकार, सांसद र त्यसपछि केन्द्रमा रहेको सङ्घीय सांसद, सम्बन्धित मन्त्रालय र रोल्पा गामबाट बाहिरिनुभएका देश विदेशमा रहनुहुने सबै हाम्रा आफन्तजन, शुभचिन्तक मित्रहरूसँग हामी अपिल गरेका छौँ।
हजुर। ए हजुर,
हामी सामाजिक सञ्जाल विभिन्न फेसबुक मिडियाहरूबाट हामीले उहाँहरूलाई अपिल गरेका छौँ र त्यसपछि अन्य शुभचिन्तक साथीहरूलाई पनि हामी अपिल गरिरहेका छौँ।
हो,
निरन्तर सहयोग चाहिँ उहाँहरूले स्वघोषणा गर्नुभएको छ। हामीले यसको एउटा निश्चित एउटा टाइम दिन्छौँ, त्यो टाइममा उहाँहरूले निश्चित रूपमा हामीलाई दिनुहुनेछ र हामीले एउटा मापदण्ड बनाएका।
त्यो घोषणा गरेको उहाँहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुहुनेछ।
हजुर हो
तर तपाईँले स्थानीय प्रतिनिधि र अब सांसददेखि यस्तो अब त्यो तहको कुरा पनि गर्नुभयो नि, रोल्पामा धेरै नेताहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ सभामुखहरू पनि हुनुहुन्छ होइन।
हो भेट्ने कार्यक्रम छ। हो हुन्छ हुन्छ
रोल्पा भनेको नेताहरूको खानी भए जिल्ला हो कि।
हो।
अब उहाँहरूलाई तपाईँहरूको चाहिँ भेटघाटदेखि लिएर अलिकति गरिदिनु पर्यो भन्ने खालको कुरा कहाँसम्म पुगेको छ?
ए आज मात्र हामी रोल्पा जिल्लाबाट एउटा मात्र निर्वाचन क्षेत्र छ जसको सङ्घीय सांसद हाम्रो वर्षमान पुन, जुन अहिले ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री चाहिँ हुनुहुन्छ, उहाँका हामी जम्बो टिम, हामी गामवासी भित्री गाम र बाहिरी गामका सबै सर्वदलीय सर्वपक्षीय साथीहरू हामी त्यहाँ चाहिँ पुग्यौँ, जम्बो टिम त्यहाँ पुग्यौँ।
हजुर हजुर, मन्त्री हुनुहुन्छ।
पुगिसकेपछि उहाँलाई हामीले +2 सञ्चालन गर्नको निम्ति आवश्यक सुझाव सल्लाह आर्थिक भौतिक रूपमा सङ्घीय सांसदको हैसियतले हामीलाई समर्थन गर्नु पर्यो भन्ने खालको कुरा राखेका छौँ। उहाँले आफ्नो निर्वाचन क्षेत्र सङ्घीय निर्वाचन क्षेत्र विकास कार्यक्रम जो प्रति सांसद 6 करोडको हिसाबले जो बजेट विनियोजन भएको छ त्यसबाट मैले तपाईँहरूले जति भन्नुभएको छ हामी तलमाथि नगरेकन हामीले उहाँलाई 70 लाख चाहिँ यो खेल मैदान, तपाईँको यो कम्पाउन्ड र घेराबार, त्यसपछि चारखुटे भवन निर्माण गर्नका निम्ति हामीले 70 लाख चाहिँ हामी माग गरेका छौँ।
हजुर,
उहाँले म यो गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस्तै हामी उपराष्ट्रपति कार्यालयमै पुगेका छौँ, उहाँहरूले पनि आर्थिक भौतिक रूपमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँको प्रमुख स्वकीय सचिव शरद जीले गर्नुभएको छ। त्यसै गरी हामी क्रमिक रूपमा हाम्रो सभामुख कहाँ पनि हामी आइतबारसम्म त्यहाँ पुग्छौँ, जाने कार्यक्रम छ।
ए जाने कार्यक्रम छ।
क्रमिक रूपमा हाम्रा रोल्पाबाट तपाईँले भने जस्तै रोल्पामा एउटा युद्धको उद्गम स्थल पनि हो, त्यहाँ हाम्रा देशैभरिबाट धेरै कार्यकर्ताहरू भएको र नेपालकै अब 5वटा टप स्थानमध्ये रोल्पामा पनि धेरै स्थान भएको साथीहरू हुनुहुन्छ। उहाँहरूलाई सबैलाई हामी पालै पालो भेट्छौँ र हाम्रा गुनासाहरू समस्याहरू राख्छौँ। उहाँहरूले हाम्रा समस्यालाई निश्चित रूपमा समाधान गर्नुहुनेछ आशा।
हुन्छ, सरमा फेरि आउँछु म। अब यता गुरुङ सरकोमा आएँ। यो प्रधान अध्यापक सरले चाहिँ जुन खालको व्याख्या गर्नुभयो नि, यो हिसाबले तपाईँहरूको कार्यक्रम धेरै ठुलो छ होइन। अब एउटा टिमबद्ध तपाईँहरू हुनुहुन्छ। अब मैले अगाडि पनि केही कुराहरू तपाईँबाट चाहिँ गरेँ होइन। अब यो सहयोगको सङ्कलन गर्नेमा चाहिँ यो के भन्छ, यो तपाईँहरूको यो समिति छ नि, यसले यो कस्तो हुन्छ भन्दाखेरि कतिसम्म गर्ने भन्ने हुन्छ नि होइन, क्वेसन दोहोरियो जस्तो जस्तो होला, तर तपाईँलाई फेरि पनि मैले एउटा प्रतिबद्धता जस्तो पनि हुन्छ कि जनताले दुनियाँले यो हेर्ने भयो कार्यक्रम भयो हुनाले मैले फेरि पनि गरेँ।
हजुर।
अब अलिकति माथिल्लो तहका नेताहरूसँग तपाईँहरूको छलफल कतिको छ?
छलफल चाहिँ एकदमै भइरहेछ।
हजुर
अघि सरले पनि भनिसक्नुभयो, छलफल त भयो। आज पनि दुईजना उपराष्ट्रपतिज्यूको कार्यालयमा पनि गयो, प्लस ऊर्जा मन्त्री माननीय ऊर्जा मन्त्रीज्यूसँग पनि हाम्रो राम्रै छलफल भयो।
हजुर।
माथिल्लो स्तरका नेताज्यूहरू र तल्लो स्तरका सबै स्तरका नेताज्यूहरूसँग हामीसँग जसै रोल्पा गाम रोल्पाबाटै चाहिँ टप निर्माण व्यवसायमा चाहिँ बिलङ गर्नुहुन्छ। हाम्रो गामकै त्यही यही स्कुलमै हाम्रो हेड सरसँगै सँगै पढेको हाम्रो खगेन्द्र श्री जयन्ती निर्माण सेवाको खगेन्द्र बुढा मगर मेरो मामा पर्नुहुन्छ, उहाँ हुनुहुन्छ।
ए ए ए हजुर हजुर।
उहाँसँग पनि राम्रै कुरा भयो। उहाँसँगै हामी मन्त्रालय गएका थियौँ। जस राम्रै सल्लाह सुझाव सहयोगका उहाँहरूले एउटा भनौँ न
त्यो खालको भरोसा हुन्छ नि अलिकति, ल गरोस् आँट दिने कुरा हुन्छ नि।
हो हामी हो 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 एकदम एकदमै हामी सल्लाह पनि दिन्छौँ, सहयोग पनि गर्छौँ, तर तपाईँहरूले गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। अनि त्यो हिसाबले उहाँहरूको सहयोग र सल्लाह हामी व्यवस्थापन समिति र हाम्रो प्रज्यूहरूको टिम अनि लगायत हाम्रो शिक्षक अभिभावक सङ्घकोलाई पनि के च्यालेन्ज छ भनेपछि हामी चाहिँ अब यो चाहिँ कतिको कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा पनि छ। तर हामी एउटा सङ्कल्प लिइसकेका छौँ, हामी चाहिँ एउटा +2 सञ्चालन गर्ने। अहिले हामी भर्ना कार्यक्रम पनि सुरु गरिसकेका छौँ। 80सम्म भर्नाको कुरा अपडेट गर्दाखेरि 14-15 जना भर्ना भइसकेका छन् बाहिरबाट मात्रै, हाम्रो त्यही गामभन्दा बाहिरबाट मात्रै, सिउरी सेरम अनि को कुरा भयो अघि।
हजुर हजुर। ए ए ए
अहिले चाहिँ गुम्चालबाट पनि आएको छन् होइन।
भनेपछि त्यहाँ +2 खुल्ने कुरा भइसकेपछि विद्यार्थीहरूको आकर्षण त्यता बढ्यो।
ए एकदम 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 हो, त्यो छ। तर हामीलाई चाहिँ अब एक खालको चाहिँ हाम्रो गमालवासीको एउटा भविष्यसँगको कुरा सरोकार छ।
शैक्षिक भविष्यदेखि लिएर होइन
हो हो, अनि हाम्रो एउटा योजना कतिको सफल हुने भन्ने कुरा हो हो भन्ने कुरा पनि छ।
गर्न सकिन्छ त।
र अर्को त्योभन्दा अझै महत्त्वपूर्ण कुरा के छ भनेपछि हामीलाई जति पनि सल्लाह सुझाव दिनुहुन्छ र सहयोग गर्नुहुन्छ, उहाँहरूको सहयोग सही ठाउँमा हामी लगानी गर्न सक्ने हो कि नगर्न सक्ने भन्ने त्यो च्यालेन्ज छ।
अथवा त्यसको दुरुपयोग पो हुने हो कि, मान्छेले चाहिँ आशंका गर्ने ठाउँ पो रहने हो कि, त्यो त जिम्मेवारी कुरा हो नि होइन।
हो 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 एकदम एकदम हो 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 त्यो एकदम त्यो छ।
त्यसमा तपाईँहरू कतिको अडिगिरहन सक्नुहुन्छ भन्ने कुराले प्रभाव पार्ला नि।
हो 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 त्यो कुरा छ। त्यो भावनाले चाहिँ हामी आफैमा पनि के कमिटमेन्ट, आफूले आफूलाई चाहिँ के कमिटमेन्ट गरेका छौँ र जनतामाथि र त्यहाँ हाम्रो सहयोगी हरूसँग पनि हामी के कमिटमेन्ट गरेका छौँ भनेपछि हामी चाहिँ सब अभियानमा सफल हुनको लागि हामी तत्पर हुनेछौँ। अब अघि उद्वीरजीले भन्नुभयो आर्थिक पारदर्शिताको कुराहरू, तिनी कुराहरू छन्। हामी जहाँसम्म लाग्छ हामी चाहिँ अब गर्नुपर्ने कुनै पनि बाँकी राख्दैनौँ। हामी जे गर्नु छ सबैको भलाइको लागि, गमालवासीको भलाइको लागि गर्नेछौँ। यदि हामी त्यो गर्न सकेनौँ भने हामी चाहिँ असफल हुन्छौँ।
हामी तपाईँ आफैले गरेको प्रतिबद्धताबाट चाहिँ पछि हटेको महसुस हुनेछ।
हो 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 हामी व्यक्ति त पछि रहौँला, पछि हटौँला, तर त्यसले हो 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 समाज नै पछाडि हुन्छ र हामीमा त्यो मात्रै नभएर आउने पिँढीहरूलाई पनि कसैले चाहिँ बिलिभ गर्ने कुरा, विश्वास गर्ने हो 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 त्यो हुन्छ, त्यो छ।
सिङ्गो त्यहाँको समाज नै पछाडि, शिक्षामा चाहिँ पछाडि पर्छ होइन। हो, हामीले के दियौँ त भन्ने एउटा उदाहरण भन्नु। फेरि म अब उता आएँ, अब हाम्रो अभिभावक सङ्घको अध्यक्ष कहाँ आएँ। तपाईँहरूले अब फेसबुक मार्फत यस्तो वेबसाइटहरू मार्फत हामीले यो हाम्रो हिसाब किताबदेखि लिएर सबै हाम्रो गतिविधि पारदर्शी गर्नेछौँ भनेर एउटा कुरा गर्नुभएको थियो। त्यो हाम्रो दर्शकको लागि पनि बताइदिनु पऱ्यो कि यो पारदर्शी हुनेछ। हामीले गरेका प्रतिबद्धता हामीले पारदर्शी रूपमा जनताले तलदेखि माथिसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय जो जहाँ रहे पनि उसले चाहिँ हेर्न देख्न र पाउने, त्यो महसुस गर्न पाउने भन्ने जुन खालको छ नि, यसको कार्यक्रम चाहिँ तपाईँको म अब अन्तिममा आएँ।
यो हामीले यो सामाजिक सञ्जालको एउटा अलग्गै टिम बनाएको छौँ होइन। त्यसमा चाहिँ एडिटर र म पनि हो, सामाजिक फेसबुकको उसमा अपडेट गर्ने एकजना उहाँ हेड सर हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ। हामीले चाहिँ एउटा सानो 1 रुपियाँको खर्च पनि हामी त्यो पछि चाहिँ वेबसाइट खोलेपछि त्यसमा अपडेट गर्छौँ। अहिले चाहिँ मोटामोटी गतिविधिहरू चाहिँ हामी फेसबुकबाट अपडेट भइरहेछ होइन। एउटा कुरा के हो भने चाहिँ हामी सबै आर्थिक कारोबारहरू ब्याङ्किङ कारोबार हुन्छ हाम्रो है। अहिले जो हाम्रो आर्थिक अभियान छ नि, जसले जति पैसा दिनुहुन्छ उहाँहरूले दिएको पैसा उहाँहरूको नामबाट हामी उहाँहरूको भौचरबाट ब्याङ्कमा डिपोजिट गर्छौँ, उहाँहरूको नामबाट हुन्छ है। त्यसपछि यहाँ कुरो के आधार भनेपछि जसले कति रुपियाँ दिनुभयो त्यो चाहिँ ब्याङ्कमा स्टेटमेन्ट हुने भयो, रहने भयो।
रेकर्ड हेर्न पाइने।
अर्को कुरा चाहिँ हामी त्यो भौचर हामी उहाँहरूलाई बुझाउँछौँ, उहाँहरूले पनि पर्सनली राखेर म यति सहयोग गरेँ भनेर यो डेटमा यति सहयोग गरेँ भने चाहिँ उहाँहरूले आफै पनि हेर्न सक्नु पर्यो। अनि त्यसपछि दोस्रो कुरा के हो भने चाहिँ हामी कुन शीर्षकमा कति खर्च भएको छ भन्ने कुरा चाहिँ हामी वेबसाइटबाट सार्वजनिक गर्छौँ। पछि अहिले चाहिँ हामीले खोल्ने प्रक्रियामा छौँ, वेबसाइट बनाएपछि त्यहाँबाट सार्वजनिक गर्छौँ। र दोस्रो अन्य मोटामोटी गतिविधि चाहिँ हामी सामाजिक सञ्जाल फेसबुकबाट हामी सार्वजनिक गरिहाल्छौँ। कुनै पनि साथीहरूले कहाँ के प्रयोग भयो होइन, उहाँहरूले कुनै पनि बेला सोध्न सक्नुहुन्छ डाउट लागेको बेलामा होइन। र हामीलाई चाहिँ विश्वास, हामीलाई चाहिँ प्रतिबद्धता के छ भने चाहिँ हामी विशुद्ध एउटा समाजसेवामा लागेको छौँ। हामी चाहिँ, म पनि त्यही जनता माविमा पढेको विद्यार्थी हो होइन।
ए
त्यस कारण चाहिँ पनि म चाहिँ मेरो विशुद्ध इच्छा के छ भने चाहिँ मेरो जन्मभूमिको शिक्षालाई गुणस्तरलाई कसरी माथि बढाउँ होइन। हिजोको म पढ्दाखेरिमा जुन गुणस्तर थियो शिक्षाको त्योभन्दा अझै माथि कसरी लगाउँ होइन, त्यसमा चाहिँ म निस्वार्थ भावले म लाग्नेछु। र म भर्खरको युवा अवस्था पनि छु होइन, भर्खर भर्खर समाजसेवामा लागेको छु र यो मेरो एउटा प्रतिष्ठाको पनि कुरो पनि हो। त्यसकारण मैले एकदम केयर भएर सतर्कता भएर मलाई चाहिँ प्रतिष्ठामा आँच नलाउने होइन, भ्रष्टाचार यस्तो करप्सनको आरोपहरू नलाउने, दाग नलाउने तरिकाले म चाहिँ यो अभियानमा लाग्नेछु।
त्यो काम सम्पन्न गर्ने मा एउटा हिस्सा तपाईँले चाहिँ त्यो प्रतिबद्धता तपाईँ कायम राख्नु।
यो चाहिँ यो एउटा शब्दमा भन्नुपर्दा चाहिँ मेरो पर्सनालिटी चाहिँ मेरो ग्यारेन्टी भयो, यो समय मिसयुज गर्दैन भन्ने हो चाहिँ। किनभने मेरो प्रतिष्ठामा दाग लाग्छ नि भोलि कुनै पनि सानो कुरा हामी चाहिँ करोडौँको कुरा गर्ने होइन, एउटा 100 रुपियाँको थोरै आरोप लगायो भने हाम्रो इज्जत डाउन भयो त्यहाँ। त्यस कारण चाहिँ यो एउटा रिस्की पनि छ। त्यस कारण चाहिँ हामीले चाहिँ हाम्रो टिमले एकदम चाहिँ निस्वार्थ भावले यो चाहिँ अभियान चाहिँ सफल पार्छ।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणतिर प्रवेश गरेका छौँ। व्यवस्थापन समितिको तर्फबाट होइन, त्यसपछि शिक्षक अभिभावक सङ्घको तर्फबाट जुन खालको प्रतिबद्धता हाम्रो मिडिया मार्फत उहाँहरूले व्यक्त गर्नुभएको छ नि, अब यति भइसकेपछि अब प्रअलाई त पक्कै पनि त्यो काम सम्पन्न गर्नको लागि सहयोगै मिल्ने होला होइन।
हजुर हजुर
अब व्यवहारमा जाँदाखेरि भोलि हामी के कति गर्न सक्छ एउटा पार्ट हो, तर प्रतिबद्धताको हिसाबले जुन खालको व्यक्त भयो उहाँहरूबाट, यसले त तपाईँलाई उत्साह नै मिल्ने होला नि सर।
होइन, मलाई यो थप उत्साह मिलेको छ। अब विद्यालय सञ्चालन गर्नको निम्ति तीन पक्षको आवश्यकता पर्छ होइन, शिक्षक, विद्यार्थी र अभिभावक। अब अभिभावकबाट उहाँहरूले गर्नुहुन्छ र शिक्षा अब हामीले शैक्षिक क्षेत्रको जिम्मा चाहिँ हाम्रो कमान्डमा हुने भयो होइन।
हो
यहाँहरूले स्रोत साधनहरू जुटाउने सन्दर्भमा म्यानेजमेन्ट यहाँहरूले गरिदिनु भयो भने हामी योभन्दा विकटको भन्दा अब हामी गुणस्तरीय शिक्षा कायम गर्न सक्नेछौँ, ताकि हाम्रा विद्यार्थीले आर्जन गरेका जो सर्टिफिकेट छ त्यो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी भएर एउटा सर्टिफिकेट बिक्ने खालको सर्टिफिकेट हुनेछ। त्यसका निम्ति हालसम्म जुन अभियानमा हामी खटिरहेका छौँ सबै सहयोगी मन भएका सहयोगी दाताहरूले हामीलाई एउटा प्रोत्साहन दिनुभएको छ, हामीलाई मोटिभेट गर्नुभएको छ, हाम्रा टिमहरू लाग्नुभएको छ। हामी सर्वपक्षीय सर्वदलीय साथीहरू मिलाएर हामी गठन गरेका छौँ यो व्यवस्थापन समिति र यो समितिले पनि जुन खालले यो अभियान सफल पार्न लाग्नुभएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जे होस्, अब हिजोभन्दा अबको दिनमा विद्यालय सञ्चालन गर्न सजिलो हुनेछ।
यसमा चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ समावेशी तरिकाले तपाईँहरूले उहाँहरूको उपस्थिति, उहाँको सहभागिता त्यो मेन्टेन गर्नुभएको छ,
हजुर हो, यो जुन अहिले आर्थिक सहयोग सङ्कलन जो अभियान टिम बनेको छ त्यो टिममा जनप्रतिनिधिले अगुवाई गरे तापनि त्योभित्र त्यहाँ रहेका गाममा रहेका स्थापित सबै दलहरूलाई हामीले समेटेका छौँ।
समेट्नु भएको छ।
सबै दलहरूलाई त्यो दलका साथीहरू हामीसँगै हुनुहुन्छ, त्यसरी अगाडि बढिरहेका छौँ।
भनेपछि अब कार्यक्रमको हामी करिब करिब अन्तिम चरणतिर प्रवेश गरिसकेको। तपाईँहरूले अब छोटो छोटो शब्दमा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुहोस् कि हामी यो काम सम्पन्न गर्नेछौँ।
भन्नुपर्ने कुराहरू त धेरै छन् होइन, त्यही पनि अब हाम्रो म चाहिँ मेरो कार्यकालमा अथवा यो व्यवस्थापन समितिको यो अवधि रहँदासम्म अब स्कुलमा गर्नुपर्ने कामहरू त सबै गरिने नै छ। तर मुख्य कुरा के हो भनेपछि अहिले पनि जति पनि मुख्य कुरा एउटा चाहिँ भौतिक संरचना त्यो चाहिँ निर्माण गर्नुपर्नेछ।
हजुर,
त्यसको लागि चाहिँ हामी कसरी हुन्छ, हामी पहल र निर्माण हामी त्यो सुधार काम कार्य गर्नेछौँ एउटा कुरा होइन, गर्नेछ हाम्रो यो समिति उपभोक्ता के अरे व्यवस्थापन समितिको टिमले जो जति पनि मेरो सदस्यहरू हुनुहुन्छ उहाँहरूबाट पनि मलाई पनि एकदम राम्रो सहयोग मिलिराखेको छ।
व्यवस्थापन।
र अर्को कुरो चाहिँ स्कुलमा चाहिँ क्वालिटी अथवा भन्छ नि गुणस्तरीय शिक्षाको लागि चाहिँ हामी चाहिँ नीति योजनाहरू बनाउने हो। त्योलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ हाम्रो सरले भनिसक्नु भएको छ। उहाँ मेरो गुरु पनि हुनुहुन्छ, म पनि त्यो स्कुलमा नै पढेको भावनाले हो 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 सबै स्थानीय हो हो एकदमै एकदमै।
ए हजुर, तर सबै स्थानीय हुनुहुन्छ, पहल गर्नुभएको छ।
मुख्य कुरा चाहिँ भौतिक संरचना र आर्थिक यो जति पनि यो अहिले स्थिति यो गुज्रिनु पर्ने छ नि, आर्थिक सङ्कटको स्थिति छ नि, त्यसको अन्त्य, भौतिक संरचनाको निर्माण र गुणस्तरीय शिक्षा चाहिँ तिनवटा चिज चाहिँ मेरो मुख्य लक्ष्य र योजना चाहिँ छ।
यो तपाईँको लक्ष्य पुरा होस् हामी कामना गर्छौँ। अब हामी करिब अन्तिमतिर छौँ सर, अब
धन्यवाद।
हजुर
केही भन्नु बाँकी छ भने भन्नुहोस्। व्यवस्थापन समितिको अध्यक्षले पनि आफ्नो कमिटमेन्ट गर्नुभएको छ होइन, तपाईँको तर्फबाट।
हजुर हजुर। अब मैले पनि कमिटमेन्ट के गर्न चाहन्छु भने अब म 66 सालदेखि त्यही विद्यालयको नेतृत्व अगुवाई गर्दै आएको छु। म यहाँ लोकल स्थानीयवासी पनि हो र त्यसले हामीले हाम्रो गाउँठाउँमा हामीले नै पहल गरेर हाम्रै अगुवाईमा केही परिवर्तन गर्न हामी चाहेकै हो। त्यसले गर्दाखेरि हामी यो +2 चाहिँ यतिखेर बनाउनै पर्ने अवस्था चाहिँ देखियो र हामी चाहिँ लाग्यौँ। र हामीले यो +2 सञ्चालन गर्नका निम्ति केवल हामी विद्यालय व्यवस्थापन समिति र त्यहाँको शिक्षक कर्मचारीहरू मात्र सक्रिय भएर अब यो हाम्रो घोषित लक्ष्य उद्देश्य पुरा हुन सक्दैन। त्यसका निम्ति देश विदेशमा रहेका सम्पूर्ण हाम्रा आफन्तजन शुभचिन्तक साथीहरू हुनुहुन्छ र उहाँलाई पनि अब सहयोगी हातहरू यहाँले फैलाउनु हुनेछ। र त्यसपछि स्वदेशमा रहेका सबै मित्रहरू, त्यसपछि गाउँपालिका, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि यो हाम्रो समस्यालाई बुझेर समस्या समाधान गर्न म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मुलुकमा करिब 57-58 सालदेखि एउटा शिक्षक विद्यार्थी अनुपातमा तपाईँको दरबन्दी चाहिँ सिर्जना नभएको अवस्था चाहिँ हो।
हजुर,
त्यसले गर्दा अब यो चाहिँ बारम्बार गर्नुपर्छ भने एउटा हाम्रो अम्ब्रेला सङ्गठन एउटा शिक्षक महासङ्घ भन्ने छ। शिक्षक महासङ्घ र सरकार बिचमा हाल चाहिँ पटक पटक गरेर 30-20 बुँदे 30 बुँदे सहमति भएको छ। त्यो सहमतिहरू कार्यान्वयन भएका छैनन्। र उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग जो हाम्रो तत्कालका शिक्षा मन्त्रीको अगुवाईमा एउटा राष्ट्रिय समिति बनेको थियो, त्यसले प्रतिवेदन प्रधानमन्त्रीका माघ 1 गते पेस गरेको थियो। त्यो प्रतिवेदन अझै पनि सार्वजनिक गरिएको छैन र शिक्षाको नीति पनि बनिरहेको अवस्था छैन, शिक्षा सङ्घीय शिक्षा ऐन पनि बनिरहेको अवस्था छैन। छिटोभन्दा छिटो शिक्षा नीति बनाउने र सङ्घीय ऐन निर्माण गरेर देशभरि रहेका हामी जस्ता हाम्रो मात्र समस्या होइन कि देशभरि हाम्रो विद्यालयको जस्तै थुप्रै समस्याहरू छन्। जुन समस्या हालसम्म समस्या के छ भने अभिभावकहरू, सरकारले आफ्नो दायित्व, राज्यले आफ्नो दायित्व लिए तापनि 9-12 सम्म त्यो घोषणामा मात्र सीमित, संवैधानिक रूपमा मात्र घोषणा भएको, व्यवहारमा नीति कानुन ऐन नियमावली नभएको अवस्थामा लठालिङ्गो अवस्थामा भएको कारणले यो सरकारले हामीले विश्वास गर्दछौँ कि छिटोभन्दा छिटो अब शिक्षक विद्यार्थी अनुपात अनुसारको दरबन्दी दिने, स्वीकृति गर्ने, साँच्चीकै संविधानमा जुन घोषणा गरिएको छ त्यसलाई अक्षरशः कार्यान्वयन गर्नका निम्ति सम्बन्धित मन्त्रालय, निकाय, सरकारलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यो हाम्रो जुन अभियान छ यो अभियान निरन्तर अगाडि जानेछ र त्यहाँको शैक्षिक गुणस्तर माथि उठाउने म त्यस विद्यालयमा रहन्जेलसम्म म पनि सुरुमा प्राइमेरी लेभल त्यही विद्यालयमै पढेको हो।
स्थानीय भएको र प्रभाव भएको हिसाबले तपाईँले आफ्नो जिम्मेवारीको
म निरन्तर रूपमा लागि पर्नेछु। म यहाँहरू सबै दर्शक महानुभावहरू, सम्बन्धित सरकारवालाहरूलाई यहाँहरूको निरन्तर सहयोग रहोस्।
लागिरहने।
यहाँहरूको सहयोग बिना हामी एक रत्ती भर पनि आफ्ना कदमहरू अगाडि बढाउन सक्दैनौँ। हालसम्म गामवासी दाजुभाइ दिदीबहिनीहरूले म प्र भएदेखि हालसम्म यहाँहरूले धेरै सहयोग गर्नुभएको छ। योभन्दा पहिले देवसिंह घर्तिमगर स्टोनजी हुनुहुन्थ्यो, उहाँले पनि यो विद्यालयलाई +2 बनाउनका निम्ति धेरै प्रयास गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, परिश्रम लगानी गर्नुभएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यो विद्यालयलाई यहाँसम्म ल्याउनु हुने सबै अग्रजहरूलाई म सम्झिन चाहन्छु र उहाँलाई हार्दिक हार्दिक रूपमा धन्यवाद दिन चाहन्छु।
यसै गरी अब अन्तिममा अभिभावक सङ्घको उसबाट चाहिँ तपाईँको प्रतिबद्धता के छ सर?
हजुर, शिक्षक अभिभावक सङ्घको अध्यक्ष।
हजुर
यसमा चाहिँ मैले अहिले तत्काल मेरो दिमागमा आएको चाहिँ दुईवटा चिज, एउटा चाहिँ +2 बनाउने, त्यो चाहिँ अहिले जुन चाहिँ बोल चाहिँ योजनामा परेको छ, र त्यो साथसाथै त्यहाँको भौतिक र शैक्षिक गुणस्तर, भौतिक संरचना कसरी पहिलाको भन्दा राम्रो बनाउन सकिन्छ भन्ने नै मेरो दिमागमा अहिले चाहिँ त्यो आइरहेको छ चिन्ता होइन।
हजुर, हो,
किनभने म योभन्दा अगाडि जुन त्यहाँको शैक्षिक वातावरण गुणस्तरहरू छ नि, त्यो अलिकति भने जस्तो सोचे जस्तो मैले सोचे जस्तो, किनभने म त्यहाँ जति म 7सम्म त्यहाँ पढेँ, त्यसपछि बाहिर प्युठान काठमाडौँ पढ्दाखेरिमा चाहिँ त्यहाँको गुणस्तर अनुभव गरेर, त्यहाँ शैक्षिक वातावरण अनुभव गरेर हाम्रो गाउँमा चाहिँ धेरै चिजहरू चाहिँ धेरै चिजहरूको कमी छ।
गुणस्तर कम छ।
त्यो मैले सिकेको अनुभव र उहाँ सरहरूबाट र अन्य अरू अनुभवी साथीहरूबाट हामी चाहिँ सल्लाह सुझाव लिएर हामी योजनाबद्ध तरिकाले शिक्षा विद्यालय सञ्चालन गर्ने एउटा कार्यनीति होइन, आन्तरिक कार्यनीतिहरू बनाएर अब म नियुक्ति भएको चाहिँ बल्ल 1.5 महिना भएको छ, अहिले चाहिँ बर्खे छुट्टी भएको छ। म के भन्न चाहन्छु भने चाहिँ भरौदेखि अब +2को अभियान साथसाथै शिक्षामा चाहिँ विद्यालय सञ्चालनमा चाहिँ एउटा नयाँ चेन्जेस आएको महसुस हुनेछ। त्यहाँको पहिलाको तरिका भने केही नयाँ चिजहरू चाहिँ हुनेछ। म त्यो प्रतिबद्धता जाहेर गरेँ र मेरो कार्यकालसम्ममा चाहिँ पहिलाको भन्दा केही परिवर्तनहरू चाहिँ हुनेछन् भन्ने मेरो आशा छ र प्रतिबद्धता छ, गर्नेछु भन्ने मेरो प्रतिबद्धता छ। र यसमा चाहिँ सबै बुद्धिजीवीहरू, स्थानीय बुद्धिजीवीहरूले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ र हाम्रो हरेक पाइलामा चाहिँ यसरी जाने भनेर चाहिँ सल्लाह सुझाव दिनुहुनेछ। हामी त्यो चाहिँ उचित सुझावलाई चाहिँ हामी कार्यान्वयन गर्नेछौँ। र हाम्रो जो अहिलेको आर्थिक अभियान छ यसमा चाहिँ अब विशेष गरी गामवासी हुने खाने साथीहरू होइन हुनुहुन्छ होइन, मनको धनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खुल्ला रूपले आफ्नो आफ्नै क्षेत्र हो, भोलि हाम्रो सन्तति हाम्रो छोरा नातिको लागि पनि हो, हाम्रो इज्जत प्रतिष्ठाको लागि पनि हो होइन, त्यो सम्झेर चाहिँ आर्थिक सहयोग गर्नुहुनेछ। र यसको लागि चाहिँ अहिले एकछिनमा सरले खाता नम्बर पनि भन्नुहुनेछ होइन, त्यो गर्नुहुनेछ भन्ने चाहिँ मेरो पुरा आशा छ। र म मेरो कार्यकाल र कार्यकाल सकिएपछि पनि मेरो कुनै पनि भूमिकाले म गामको शिक्षा विद्यालयप्रति चाहिँ मेरो सकारात्मक भूमिका रहनेछ, यो मेरो प्रतिबद्धता हो। र खाता नम्बर सरले भनिहाल्छ कि होइन,
सरले जानकारी गराइदिनु पर्ने छ भने
अब यो विषयमा हामीले अघि साथीहरूले पनि भनिसक्नु भएको छ, हामी यसको ट्रान्सपेरेन्सी गर्न चाहन्छौँ र हामीले सबै कारोबार चाहिँ ब्याङ्कमा जम्मा गर्छौँ। ब्याङ्किङ कारोबार हुन्छ होइन। ब्याङ्किङ कारोबार गर्नको निम्ति हामीले नजिकै आफ्नै गाउँपालिकामा रहेको स्थानीय तहमा रहेको नेपाल एसबिआई ब्याङ्कमा हामीले चल्ती हिसाब खाता खोलेका छौँ, जसको नम्बर छ 43 52 52 52 52।
अथवा यसमा चाहिँ सहयोगदाताहरूले त्यो खोजेर पनि उहाँहरूले चाहिँ
हजुर, हामीले उसमा फेसबुक पेजमा पनि छ होइन,
फेसबुक पेजमा पनि राखेको छु।
त्यसरी तपाईँले सार्वजनिक गरिदिनु सक्नुहुने भयो।
हजुर, त्यसरी पनि हेर्नुहोस्।
त्यही त लास्टमा 16 नम्बर छ होइन, त्यसरी चाहिँ त्यसमा।
हजुर, त्यो अलिकति कन्फ्युज भयो।
हस् हस्। अब दर्शकवृन्द, जाँदा जाँदै रोल्पा जनयुद्ध लडेको एउटा उद्गम थलो हो। शिक्षा लगायत समग्र विकास, समग्र कुराहरूको विकासको लागि जनयुद्ध लडिएको थियो। अहिले जनयुद्ध लडेका धेरै नेताहरू, रोल्पाका नेताहरू, कोही उपराष्ट्रपति हुनुहुन्छ, कोही मन्त्री हुनुहुन्छ, कोही सभामुख भइसक्नु भएको छ, सांसदहरू हुनुहुन्छ र गाममा त्यो विद्यालय स्थापना गर्नको लागि अथवा त्यसको चाहिँ स्तर उन्नति गर्नको लागि उहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण हुनेछ। जुन तपाईँहरूले पहल गर्नुभएको छ त्यहाँसम्म चाहिँ माथि केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म र स्थानीय बुद्धिजीवीदेखि लिएर थोरातिन मन हुने, थोरातिन धन हुनेहरू सबैले चाहिँ त्यसलाई चाहिँ सहयोग गर्नुहुनेछ। र त्यो त्यहाँको चाहिँ पिछडिएको ठाउँ हो त्यो, त्यहाँको चाहिँ शिक्षाको विकासको लागि सबैले आफ्नो क्षेत्रबाट चाहिँ भूमिका निभाउँ, आफ्नो आफ्नो तर्फबाट चाहिँ आफ्नो प्रतिबद्धता, आफ्नो चाहिँ सहयोगी हातहरू चाहिँ बढाउँ। हाम्रो गोल मिडिया नेपालको तर्फबाट पनि अब हामीले भनेर, लेखेर, बोलेर आफ्नो कार्यक्रमहरू मार्फत चाहिँ प्रचार प्रसार गरेर त्यो ठाउँबाट हामीले निभाउने भूमिका हामी पनि निभाउन तयार छौँ। यति कुरा हामीले पनि प्रतिबद्धता जनाउँदै एउटा अभियान लिएर रोल्पाको गामदेखि विकट ठाउँदेखि होइन काठमाडौँ आउनु भएको छ, एउटा अभियानै चलाएर चाहिँ देशव्यापी रूपमा हिँड्नु भएको छ, केन्द्र प्रदेश स्थानीय तहमै तपाईँहरू आउनु भएको छ, लाग्नु भएको छ। अब यसै सन्दर्भमा हाम्रो गोल मिडिया अनलाइन टेलिभिजनमै स्टुडियोमै आएर तपाईँहरूले आफ्नो कुरा राख्नुभयो। यो सामाजिक काम हो, यसमा कुनै स्वार्थ छैन, व्यक्तिगत हिसाबले चाहिँ कसैले केही कमाउने जमाउने त्यो कुरा होइन। यो शिक्षा भनेको विशुद्ध चाहिँ रूपमा यो हामीले एउटा सेवाको रूपमा चाहिँ दिने कुरा हो। यसमा तपाईँ हामी सबैको चाहिँ लगानी, तपाईँ हामी सबैको भूमिका चाहिँ बराबर हुनुपर्छ। स्टुडियोसम्मै आएर आफ्नो कुरा राख्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हस्, नमस्कार।